र हेर्नुहोस्, हामीले जब मानुष जन्म लिएर गुरु धारण गरेपछि अर्थात् गुरुलाई पाएपछि, अर्थात् मैले यो ज्ञानलाई पाएपछि गुरु अर्थात् जीवन, आफ्नो जीवन दुई सम्बन्धको बिचमा कति महत्त्वपूर्ण कुरो हुँदो रहेछ। जब हामीले गुरुलाई अर्थात् गुरु ज्ञान नपाउँदाखेरि हामी यो संसार रूपी यो माया मोह रूपीमा धेरै नै हाम्रो मन गएकोले गर्दाखेरि त्यतापट्टिको कुरोहरू कुनै पनि वास्ता नहुँदो रहेछ। जब हामीले गुरुको ज्ञान पाएपछि जब हाम्रो जीवन के रहेछ अनि मानिस शरीर के रहेछ, संसारमा हामीले मानिस मात्रै भएर मानिस जन्मेर दुनियाँ यो संसारिक कर्महरूलाई मात्रै लिएर अगाडि बढ्नु त मानिस जन्म पाएर केही पनि यो सार्थक हो रहेनछ। त्यसले गर्दाखेरि जब हामीले गुरुको ज्ञान पाएपछि हाम्रो जुन चाहिँ मानिस शरीर के हो रहेछ भनेर महत्त्वपूर्ण कुराहरू बुझ्न पाइँदो रहेछ। जब यति कृपालु गुरु महाराजजी हामीले पाउन सक्यौँ, जबकि उहाँको वर्णन र गुणगान गाएर त हामीले कहाँ सकौँ र, जबकि उहाँको ज्ञान यदि हामीले नपाउनु अर्थात् मैले नपाउनु हो भएदेखि सायद म कति एउटा नराम्रो कुबाटोमा, नराम्रो कुभक्षमा अर्थात् नराम्रो सङ्गतमा जान्थ्यो होला। त्यो सम्पूर्ण कुरोहरूबाट गुरुको ज्ञान पाएपछि हामी जोगिन सक्यौँ, म जोगिन सक्यौँ। त्यसले गर्दाखेरि उहाँको कृपालाई कति धन्यवाद र कति भित्र आन्तरिक हृदयबाट नमस्कार टक्र्याउँदा पनि त्यो ऋणी नै रहनेछ। उहाँको ऋण कहिले पनि चुक्ता हुने छैन जस्तो लाग्छ मलाई। जबकि उहाँको ज्ञान नपाउनु यदि हो भएदेखि धेरै नै कुरोहरूबाट हामी, नराम्रो कुरोहरूबाट हामी जोगिन सक्ने थिएन होला। त्यसैले गर्दाखेरि गुरु महाराजको ज्ञान धेरै नै सराहनीय छ। र जस्तै गरी यहाँ अहिले हाम्रो अगाडि सानो बालकले हाम्रो बिचमा सत्सङ्ग सुनाउनु भयो, त्यसै गरी हामीले पनि सानैदेखि अलिकति भगवान् अनि गुरुको विषयमा बुझ्न पाउनु यदि हो भएदेखि सायद हामी पनि के अझै अगाडि बढ्न सकिन्थ्यो होला जस्तो लाग्यो मलाई अलिकति यो बालकको बच्चाको सत्सङ्ग सुन्दाखेरि। र यो एउटा उदाहरण नै छ। र हेर्नुहोस्, हाम्रो गुरु महाराजजी भनेको चाहिँ मलाई लाग्छ आफ्नो आफ्नो अनुभव विचार गर्ने कुरा हो। हामीले गुरु गुरु मात्रै भनिन्छ, तर उहाँ गुरु मात्रै नभएर एउटा महापुरुष हो। किनकि कसैको गुरु बन्नको लागि ऊ गुरु बनेर कुनै संसारमा अरू प्राणीहरू अर्थात् भक्तहरूलाई गुरुको ज्ञान गराउनु लागि धेरै अध्ययनरत हुनुपर्ने हुन्छ। जसरी हेरौँ, बियासमा बस्ने पण्डितले पण्डित बन्नको लागि वृन्दावनतिर गएर धेरै समयसम्म पढेर अध्ययन गरेर अनि उहाँले धेरै वेद गीताहरू पढेर उहाँ अध्ययन गरेर मात्रै आएर ऊ बियासमा बसेर अनि कथावाचक बनेर अर्थात् कथा सुनाउन सक्ने सामर्थ्य हुन्छ। त्योभन्दा अझै साधारण कुरो, अब हाम्रो गाउँघरमा चल्ने रीतिरिवाजमा यसो बिमारी हुँदाखेरि धामी झाँक्री लाउने चलन चल्ती छ। त्यो धामी झाँक्रीलाई पनि गुरु बन्नुको लागि धेरै कष्ट गर्नुपर्छ। धामी बन्नको लागि कुनै जान्ने धामीको पछि लागेर उसले रात दिन खटेर उसको जिउलाई तकलिफ दिएर विभिन्न किसिमको भूतहरू साधन साधेर अनि ऊ धामी बनेर अनि ऊ पनि त्यो धामी बन्नु सक्षम भएर कसै बिमारीको सेवा उपचार गरिरहेको देखिन्छ। विविध कुरोहरूमा गुरु बन्नको लागि आफ्नो आफ्नो तौर तरिकाले त्यसरी नै साधन दुःख गरेर गुरु बनेको देखिन्छ। तर हाम्रो स्वयं गुरु महाराजजीको बाल्यकाललाई हेऱ्यो भने त्यो छैन। उहाँ त स्वयं जब माताजीको गर्भदेखि पैदा हुने बित्तिकैदेखि भनौँ, हामी सबैलाई थाहा छ, 2.5 वर्षको उमेरदेखि उहाँले यो ज्ञानलाई प्रचार गर्नुभयो, ताकि उहाँले कुनै किसिमको गीता, वेद, शास्त्र, पुराण आदि कुनै पनि तन्त्र मन्त्र साधेर उहाँले गुरु बन्नुभएको होइन। तब हामीले सोच्यो भने धेरै अनौठो छ कि नजान्दाखेरि अलिकति कता के हो, तर भित्र सोचेर हेऱ्यो भने र बुझ्यो भने गुरु महाराजजीको वास्तविकता कुरा हामी तपाईँले गुणन गरेर सक्ने सामर्थ्य नै छैन हामीमा। हामीमा यति मात्रै छ, जब उहाँको ज्ञान उहाँले दिएको, उहाँले जुन चाहिँ दर्शाएको ज्ञानलाई पाउनु नै हामी तपाईँको धेरै अभाग्य हो, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। तर हामीमा यति मात्रै हुन्छ कि गुरु चाहिँ जो हो पनि गुरु हो भन्ने कुराहरूले हामीलाई त्यो भित्रबाट बुझाउँछ। तर गुरु धर्मशास्त्रले पनि यही भन्छ, ब्रह्मा गुरु, विष्णु गुरु, रुद्र गुरु जान अनि गुरुमा र ममा कति फरक नमान भनेको छ। गुरुको लागि चाहिँ धेरै छानबिन गरेर गुरु मान्नुपर्छ भन्छ। अनि गुरु चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ गुरु चाहिँ त्यस्तो हुनुपर्छ अरे, ब्रह्मा गुरु, विष्णु गुरु, रुद्र गुरु बराबरको, अनि गुरुमा र ममा कति फरक नमान, त्यस्तो खालको गुरुको ज्ञान हामी तपाईँले लिनुपर्छ भन्छ। अब त्यस्तो गुरुको ज्ञान जान्नको लागि चाहिँ पहिला हामीले कसरी कहाँबाट पाउने त भन्दाखेरि यसरी नै अनुभवी सन्त महात्माहरूको सत्सङ्ग अनि प्रेमीहरूको प्रवचन सुन्दै गइयो भने मात्रै उस्तो गुरुको पासमा हामी पुगिँदो रहेछ। जब हामीले पहिल्यै हाम्रो श्री सतपालजी महाराजजीको ज्ञान पाउनको लागि एकैचोटि उहाँको चरणमा गएर पाउनेवाला यो कदाचित छैन, हामी तपाईँलाई थाहा छ। जब हामीले यो ज्ञान पाउनको लागि पहिला प्रथम त यसरी नै भजन अनि सत्सङ्ग, पूजनीय सन्त महात्माहरूको सत्सङ्ग, यसमा हामीले लागि परेर यसलाई सुनेन अनि जानेनौँ भने चाहिँ यो ज्ञानलाई पाउनको लागि हामीलाई कठिनै छ। र यो ज्ञान पाउनको लागि हामीले धेरै कता कता कष्ट गर्नु पनि परिराख्ने छैन। हामीलाई यति नै चाहियो कि यो बेला, यो समयमा, यो एउटा कलियुगको व्यस्तताको समयमा तीमाथि पनि हामी त एउटा यति साह्रो समयको धेरै महत्त्वपूर्ण मान्नुपर्ने ठाउँमा आइएको छ। र यस्तो बेलामा पनि हामीले सत्सङ्ग अर्थात् भजनलाई हामीले जसरी भए पनि छिन मात्रै भए पनि हामीले दुनियाँ दिवानाको चाहिँ सजिलो पनि छ, कानमा इयरफोन लगाएर चाहिँ सन्त महात्माहरूको भजन सत्सङ्ग सुन्दै हिँड्नु पनि सकिने यस्तो अहिले वातावरण छ। र यो बेलामा हामीले यसरी सत्सङ्गलाई यदि सुनेनौँ भने अनि जानेनौँ भने अनि मानेनौँ भने पछि हाम्रो अन्तिम समयमा के हुन्छ भन्ने कुरो त हामीले ज्ञान पाएपछि यसलाई बुझेकै छौँ। र हेर्नुहोस् प्रेमी सज्जनौ, हामी जति पनि प्रेमीहरू छौँ अनि भक्त प्रेमीहरू छौँ, हामीले त थाहा छँदैछ गुरु महाराजजीको ज्ञानको बारेमा अनि सत्सङ्गको बारेमा, सन्त महात्माहरूको सत्सङ्गको बारेमा हामीले सुनेर जतिसक्दो हामीले आफ्नो मनमा अनुभूत गरेकै छौँ। तर अरू नजान्ने नबुझ्नेलाई पनि यो कुराले सुनाएर हामीले सबैको पनि आत्मालाई कल्याण गर्नु छ। र म आजभन्दा केही अगाडि म मेरो घरेलु व्यक्तिगत कामले यता एसियातिर गएको थिएँ। अनि म त्यहाँ जाँदाखेरि मलाई आफ्नो यात्रा गुरु महाराजजीलाई सुम्पेरै हिँडेको थिएँ म यहाँबाट। मेरो यात्राप्रति कुनै किसिमको मलाई दुखदायी भएन। जसरी गुरु महाराजजीलाई मैले घरदेखि हिँड्ने बेला सबै कुरा भनेर सुनाएर मेरो यहाँबाट यहाँ, यहाँबाट त्यहाँ, त्यहाँ भन्दै यसरी सबै दिन गन्ती गरेर प्लान बनाएर मैले प्रत्येक दिन र बारको त्यहाँनिर सूची बनाएर मनभित्र गुरु महाराजलाई चढाएर हिँडेको थिएँ। गुरु महाराजले त्यो चढाएअनुसार उहाँले सुनिदिनु भयो, हेरिदिनु भयो। मैले जस्तो प्रकारको सूची बनाएर, प्लान बनाएर मनभित्र गएको थिएँ, सम्पूर्ण कुरोहरू ठ्याक ठ्याक त्यो समय र त्यो बेलामा मलाई पुर्याइदिनु भयो र म धेरै धेरै धन्यवाद भनिरहेको छु। अब पनि म त्यो कुरोलाई भुल्ने कुरो त्यही भएन। त्यसले गर्दाखेरि जाँदै लाँदाखेरि मेरो कुनै घरेलु काम सकेर पनि मैले सन्त महात्माहरूको सत्सङ्ग अर्थात् पुराणहरू जसरी पशुपतिनाथमा कोटी होम एक महिनाको त्यहाँ हुँदो रहेछ, त्यहाँ गएर विभिन्न त्यहाँनिर झुम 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 रहेछ, त्यहाँनिर पुराणको एकापट्टि अर्कै गुरुको, अर्कोपट्टि अर्कै गुरुको, अर्कोपट्टि अर्को गुरुको, त्यसरी धेरै त्यहाँनिर पुराण हुँदैछ। त्यो पुराणमा गएर पनि मैले यहाँनिर सरिक हुनु पाएँ। त्यसै गरी पूजनीय हाम्रो चमेली बाइजीज्यूको जसरी गौशालाभित्र गएर उहाँ सत्सङ्गमा गएर मैले एकछिन एक दिन भए पनि गएर त्यहाँनिर उहाँहरूको सत्सङ्ग अनि बाइजीको दर्शन सुन्नु पाएँ। त्यसो गर्दा गर्दै गएर म यता पूर्वतिर लागेँ। पूर्वतिर जाँदाखेरि मैले जहाँनिर धुलाबारीको आश्रमको दर्शन पाएँ। धेरै डेभलप भएछ, जहाँ कि गाडीबाट दर्शन मात्रै गर्न सकेँ। धेरै ठुलो आश्रम बनाउनु भएछ त्यहाँको सन्त महात्माहरूले, प्रेमीहरूले। पहिला हामी त्यहाँनिर गुरु महाराजले जतिखेर त्यो एरिया किनेर प्रेमीहरूको माझ सुम्पिनु भएको थियो, त्यतिखेर हामीले एउटा सानो टिनको छाप्रो लगाएर त्यहाँनिर मन्दिरको स्थापना गरेर स्टार्ट गरेको दिनहरू याद गरेँ मैले। त्यतिखेर मैले त्यो गोलधाप जङ्गलको त्यो फारसमा हातमा चप्पल लिएर हिलोमा हिँडेर अर्थात् साइकलमा लड्दै पड्दै त्यहाँनिर सेवा गर्नु गएको याद गरेँ मैले। त्यतिखेर मन कता कता अलिकति भावुक पनि भएँ। गर्दै गर्दै अगाडि गएँ। अगाडि गएपछि माथि शान्तिनगर भन्नेतिर गएर बास बसेँ। त्यहाँबाट बिहान उठेर म अनि इन्डियातिर लागेँ। इन्डियाबाट जाँदै गर्दाखेरि जब टिस्टाको पुल पारिपट्टि काटेँ, सरी, मलाई 32 वर्षको याद आयो। जसरी म भुटानमा प्रेमी भएको थियो, त्यतिखेर त्यो बाटो सिलगढी गुरु महाराजजीको कार्यक्रममा आउँथेँ। त्यतिखेर आउनु सहज थिएन। भुटानको प्रेमलाई धेरै कष्ट गर्नु पर्थ्यो, तर पनि हामी त्यो कुरोलाई सम्पूर्ण भुलेर गुरु महाराजजीको चरण दर्शन गर्न आउनु पाइन्थ्यो। त्यो बाटो नै मलाई धेरै झकझगायो, ताकि 32-31 वर्षको बादमा म त्यो बाटो हिँड्नु पुगेछु। मलाई त्यतिखेर 1987-86 को याद दिलायो। जब त्यो बाटो आउँदाखेरि त्यतापट्टिको प्रेमीहरूलाई थाहा छ कि हामी गाउँघरदेखि निस्किँदाखेरि गुरु महाराजजीको दर्शन गर्न आउँदाखेरि के के भनेर आउनु पर्थ्यो, कसरी कसरी आउनु पर्थ्यो, कति कुरोहरू ढाँटेर आउनु पर्थ्यो। त्यो सम्पूर्ण कुरोले मलाई साह्रै पीडा दियो। त्यसले गर्दाखेरि मेरो त्यो आँखाबाट आँसु जयगाउँसम्म पुग्दाखेरि पनि त्यति आइरह्यो र गएर जयगाउँको आश्रमभित्र पस्नु सकेन। मैले बाहिरबाट दृश्य निहाल्नु पाएँ। जब हामी त्यतिखेर जयगाउँ आश्रममा आएर बस्दाखेरि साह्रै सानो, लगभग भन्नुपर्दाखेरि एउटै सानो कोठा थियो सन्त महात्माहरूको, बिचमा यतापट्टि सत्सङ्ग हल थियो, माथिबाट टिनको छाना थियो। त्यहाँ गएर हामीले सेवा गरेर एक रात भए पनि बसेर अनि सिलगढीतिर हामीले आउने, त्यहाँनिर आउँदाखेरि बास बस्ने गर्थ्यो। त्यो आश्रम देख्दाखेरि मलाई उति नै झन् साह्रो पीडादायक भयो। र हेर्नुहोस्, अहिले आएर त्यो आश्रम यति चाहिँ डरलाग्दो घनाघोर भएछ। समय परिवर्तन सँगसँगै सबै कुरो अगाडि बढेछ। र हेर्नुहोस् प्रेमी सज्जनौ, अब हालमा यहाँ अहिले हेर्दाखेरि र त्यतिखेरको जीवन कहानीलाई विचार गर्दा धेरै कता कता लाग्छ, तर जे होस् यति खुसी छु। त्यस्तो अवस्थाबाट आएर हामी यहाँ आएर पनि गुरु महाराजजीको ज्ञान र सत्सङ्गलाई हामी भुल्नु सकेका छैनौँ, हामी भुल्दिनँ पनि। कदाचित हुन सक्ला भनेको बेला र समयले नपाउँदाखेरि सत्सङ्ग एटेन्ड गर्नु नसकौँला, भजन गाउनु नसकौँला, भन्नु नसकौँला, त्यो बेग्लै कुरा हो। तर त्यो बेलाको कुरोहरूलाई लिएर अहिले आउँदाखेरि यति साह्रो भाग्यमानी रहेछु म। त्यतिखेरको कुराहरूलाई गुरु महाराजले सम्पूर्ण हिसाब किताब गरेर हामीलाई यस्तो अवस्थामा हालमा ल्याइपुर्याइदिनु भएछ भनेर म बाटो बाटो धन्यवाद भन्दै गुरु महाराजजीलाई मनदेखि उहाँलाई अनेक पुकार गर्दै हिँडे गए पनि, जाँदा पनि आउँदा पनि। त्यसले गर्दाखेरि हेर्नुहोस् प्रेमी सज्जनौ, अहिले हालमा आएर हामीलाई यति यहाँ सुविधा छ। कसै प्रेमीको घरमा सत्सङ्ग जानु पऱ्यो भने ठक्कै गाडीमा चढेको छ, गएको छ, भित्र ठक्कै बसेको छ, बेसमेन्टमा हुन्छ वा कुनै एउटा हलमा बसेको छ, सत्सङ्ग सुनेको छ, सत्सङ्ग सुनाएको छ, सन्त महात्माहरूको दर्शन पाएको छ। र त्यो अवस्थालाई हेर्दाखेरि हामी कति भाग्यमानी रहेछौँ अहिले। हामी त त्यतिखेरको अवस्थालाई हेऱ्यौँ भने धेरै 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 कता कता हुनु त अब आफूले गरेको आफूलाई बयान गरे जस्तो हुन्छ। कतिजना अब हाम्रो भुटानको प्रेमी जति पनि यहाँ अमेरिका आउनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई थाहा छ। र त्यति मात्रै होइन, हामी शरणार्थी शिविरमा रहँदाखेरि आफ्नो आफ्नो क्याम्पको आफ्नो आफ्नो तौर तरिकाले चल्थ्यो। आफ्नो आफ्नो क्याम्पको चाहिँ चल्ने तरिकाहरू, सत्सङ्ग गर्ने तरिकाहरू कसरी कसरी आफूले म्यानेजमेन्ट गरेको हुन्थ्यो। हामी अहिले विभिन्न क्याम्पको प्रेमीहरू यो अमेरिकामा छौँ। सायद अगाडि मेरो सत्सङ्गमा हजुरले सबै क्याम्पको प्रेमीले सुनिराख्नु पनि भएको होला, देखिराख्नु पनि भयो होला मलाई। हामी अर्थात् अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो गोल्दापको प्रेमी पनि मलाई देखिराख्नु भयो होला, सुनिराख्नु भयो होला। हामी त्यो गोल्दापमा रहँदाखेरि कसरी साप्ताहिक सत्सङ्ग चलाइन्थ्यो, जहाँ कि हाम्रो क्याम्पको बिचमा एउटा खुल्ला एरिया थियो, त्यहाँनिर पोस्टिगार भन्ने एउटा नाम दिएर त्यो एरियालाई त्यतिकै थाँती अर्थात् घर नबनाइकन एउटा क्याम्प नबनाइकन राखेको एउटा जग्गा थियो। त्यो जग्गामा सत्सङ्ग गर्नु हामीले त्यहाँ कसरी कसरी प्लान मिलाएर सत्सङ्ग गर्नु पाउने गरियो। तर त्यहाँ स्थायी रूपमा होइन, स्थायी रूपमा त्यहाँ हामीले सत्सङ्ग गर्नु पर्दाखेरि बाँसको 9वटा खम्बा र एउटा 12 बाई 24को प्लास्टिकको त्रिपल हामीले स्पेयर राखिन्थ्यो। जब शनिबारको दिन हुन्थ्यो त्यो दिन हामीले चाहे पानी परोस् चाहे घाम लागोस्, हामी त्यो 9वटा बाँसको खम्बा र एउटा त्यो 12 बाई 24को प्लास्टिक लिएर एउटा खन्ती लिएर अनि त्यो ग्राउन्डमा गएर त्यो 9वटा खम्बा गाडेर प्लास्टिक टाँगेर सत्सङ्ग गरेको प्रेमीजीहरूको आँखामा झलझल होला। घाम लागेको राम्रो दिन हुँदा त राम्रो भइहाल्थ्यो, तर कहिलेकाहीँ बर्खा मासको बेला धेरै पानी झरी हुन्थ्यो। आमा दिदीबहिनी गएर तिनीहरू त्यो एरियालाई गएर हिलोले हातले सोरेर त्यो हिलो पन्साएर पानी फ्याँकेर त्यो हिलो सफा गरेर पनि हामीले त्यहाँनिर त्यो 9वटा खम्बा बाँसको खम्बा गाडेर प्लास्टिक टाँगेर सत्सङ्ग चलाइन्थ्यो। सरी। र त्यो अवस्थालाई हेऱ्यो भने अहिले हामी यस्तो छौँ। मैले भन्नु खोजेको के मात्रै हो भने प्रेमी सज्जनौ, अहिले हालमा आएर हामी अलिकति त्यो भन्दाखेरि केही सरल तरिकाले होइन, हामी त्यतापट्टिको त्यो कुरालाई त्यतिखेरको हेऱ्यौँ भनेर अहिलेको तुलना गऱ्यो भने हामी आकाश र पातालको फरक छ। अनि यो अवस्थामा आएर त्यो कुरालाई यदि हामीले भुल्यौँ भने फेरि त्यो अवस्थामा फर्केर हामी पुग्नु सकिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामी त्यो कुरोलाई कहिले पनि नभुलेर फेरि हामीले त्यो अवस्थामा पुग्नु बा सकिन्छ अनि सकिँदैन भन्ने कुरो गुरु महाराजजीको हातमा हुन्छ। त्यसले गर्दाखेरि हामी अहिले यस्तो अवस्थामा आइपुग्यौँ, यस्तो भयौँ भनेर त्यो कुरोलाई कदाचित हामीले भुल्नु सक्नु हुँदैन। कसै गरी पनि गुरु महाराजजीको हातमा चाहिँ यो कुराहरू सम्पूर्ण गुरु महाराजजीको हातले गर्दाखेरि नै हामी यो अवस्थामा थियो पहिला, अनि अहिले हामी यो अवस्थामा आइपुग्यौँ भनेर म चाहिँ यसरी भन्छु। त्यसले गर्दाखेरि मैले सत्सङ्ग त धेरै नै भन्नलाई जमर्को गरेको थिएँ, तर मलाई विगतको कुराले धेरै सतायो। सरी सबैजना प्रेमीहरूलाई अनि पूजनीय सन्त महात्मालाई पनि। कुनै दिन मैले समय पाएछु भने फेरि मेरो मनको मैले भावेको अनुभव गरेको गुरु महाराजको ज्ञान पाएपछि मैले मेरो जीवन कसरी सुध्रियो, कसरी सुधारेँ, म त्योभन्दा अगाडि कस्तो खालको मान्छे थिएँ। एक त म यसै पनि गुरुङको छोरो, मलाई विविध कुरोले सताउँथ्यो अनि मैले खानपान त्यस्तै गर्थेँ र मेरो सङ्घात त्यस्तै थियो। त्यो कुरोलाई छटक्कै छोड्ने बित्तिकै मेरो जीवनको लाइफ कस्तो खालको बन्ने भन्ने कुरो म एक दिन हजुरलाई फेरि विस्तृत रूपमा भन्नेछु र समय पनि धेरै भइसक्यो होला, त्यसमा क्षमा चाहन्छु। मलाई विगतको कुरोहरूले त्यहाँतिर घुम्नु गएकोले गर्दाखेरि धेरै सतायो, गर्दै गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेँ। फेरि पनि अन्तिममा यही भन्छु, त्यो अवस्थादेखि यो अवस्था गुरु महाराजले ल्याउनु भयो। यो अवस्थामा आएर फेरि पनि हामीले गुरु महाराजलाई यदि भुल्यौँ भने फेरि त्यो अवस्थामा हामी पुगिँदैन भन्ने चाहिँ ग्यारेन्टी छैन।